अहिले विकसित सहरमा पढिराखेका ती धनीका छोराछोरीहरूसँग प्रतिस्पर्धा गर्ने यी बाबु नानीहरू, यिनका फुटेका कमल अनि कलिला हातले भोलि यो गाउँ, यो ठाउँ र देशको भविष्य कोर्नेछ। भोलि देश बदल्ने बच्चाहरू यिनै हुन्। अब हेर्नु त, यतिखेर हामी बाजुरा जिल्ला हिमाली गाउँपालिका। ओहो, लिपस्टिक लगाएको छौ बाफ्रे, यिनले पनि लगाएर रहेछन्। बाफ्रे, ल यिनले पनि लगाएको छन् है। हेर्नु त, नाम के हो त तिम्रो? नाम के हो? थाहा नै? हर्कली हो। तिम्रो नाम के हो? ल, तिमी कति क्लास पढ्छौ? 3 क्लास। स्कुलको नाम थाहा छैन रे उनलाई। तिमीलाई थाहा छ? थाहा छैन स्कुलको नाम? स्कुलको नाम के हो? तिम्रो नाम चाहिँ के? भूपिन। के? स्कुलको नाम के? श्री ठुलाकोट मावि, हिमाली 2 कोट होइन? ल जाऊ जाऊ। ल बाबु, आयो पढेर? कति क्लास पढ्छौ तिमी? त पर त्यहाँदेखि आउँछौ होइन? धेरै टाढादेखि, पर कोटी गाउँदेखि हिँडेर आउने होइन? कति घन्टा लगाउँछौ? कति क्लास पढ्छौ नानी? 5। तिमी कति?
6।
कति छौ विद्यार्थीहरू? कति छौ नानी? विद्यार्थी कति छौ? तिम्रो स्कुलमा विद्यार्थी कति छन् टोटल? धेरै छन्? टोटल कति छन् थाहा छैन?
थाहा छैन।
हो, विद्यालयको नाम?
श्री ठुलाकोट माध्यमिक विद्यालय।
कति क्लास पढ्छौ?
7।
तिम्रो नाम?
सिद्ध ढोका।
सुर्दन ढोका।
भोट हाल्ने मेरो काका चाहिँ होइन, के भन्दा नागरिक त होइन, कसले गरिदिन्छ?
अनागरिक बनाइयो।
अब भन्न जाम भने कसले भन्छ इन्डियाको देशी हो भन्छ। म इन्डियाको देशी हो, जन्म थलो यहीँ हो, बाबुआमा हुर्केर मरेर यहीँ छोराछोरी जन्मिए भन्छ मलाई इन्डियाको देशी हो। इन्डियाले भन्छ तेरो उता हो भन्छ। आखिर हामी कहाँको हो त नि?
घरमा खाने चामल नभएर पैसा मागेर हाम्रो महिला प्रहरीसँग पैसा माग्दाखेरि चाहिँ अनि रहस्य खुलेको हो। उहाँले केही भन्नुभएको थिएन। चामल पैसा सापट्टि दिनु न गुरुआमा भनेर माग्नु भएछ। अनि किन भन्दाखेरि मलाई घरमा बच्चालाई चामल पनि पैसा छैन, म पछि आएपछि दिन्छु भनेपछि त्यो रहेछ। चारवटा बच्चा उत्रा उत्रै छन्। उहाँको श्रीमान लगभग 1 वर्ष अगाडि बित्नुभयो। त्योभन्दा पहिला चाहिँ उहाँको श्रीमान अपाङ्ग भएर उहाँले त्यही श्रीमानलाई चाहिँ हेरेर बस्नुहुन्थ्यो, ज्यामी गर्ने प्रकारले आज उहाँलाई सहयोग गर्नुभयो। हाम्रो आज यति एकल महिला, सबै एकल महिला भन्ने हुन्छ, यति धेरै चाहिँ एकल वातावरण क्रिएट गर्न पाउँदा थोरै भए पनि घाउमा मलम लगाउने भयौँ। बिहान बेलुका चाहिँ छाक चाट्न नसकेका व्यक्तित्वहरूलाई बिहान बेलुका 2 छाक खुवाउन र पेट पूजा गर्ने वातावरण बनाउन सकूँ। भगवान्ले सधैँ हामीलाई यही चाहिँ वातावरण क्रिएट गरून् भनेर म आफैले समेत यो चाहिँ प्रार्थना गर्न चाहन्छु।
उना भित्र गुना फुल्ने ठाउँ कहाँ होला, माया रोप्दा मायै फुल्ने गाउँ कहाँ होला, खोइ गाउँ कहाँ होला।
देशले रगत मागे मलाई बलि चढाओ, रुदिन मेरी आमा।
यस्तो नेपाल जस्तो देशमा नि बस्ने होस् भनेर त हामी उत्रेका होइनथ्यौँ। यस्ता बच्चालाई ड्याङ ड्याङ छाती टाउकोमा त्यसरी हान्यो। म त के भन्छु भने तिनीहरू हत्यारा हुन् के, पुरै हत्यारा हो। र जसरी उनीहरूले एउटा हत्या गर्ने हिसाबले नै तिनीहरूले हाम्रो बच्चा मरोस्, तिनीहरू सबै मरोस् भनेर ड्याङ्की ड्याङ गोली हानेका हुन् के। म के अपिल गर्न चाहन्छु भने।
सके आधायो मुटुली जाउँला, मै गली गएँ, मै ढली गएँ नि, एक्लै भए नि।
पाप लाग्ला शान्ति तिमलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमलाई जन्मभूमिको।
हे भोट माग्न त आउलाई, भोट माग्न त आउलाई, फेरि चुनाव आउने त हो।
भोट माग्न त आउलाई, भोट माग्न त। म मरिगए शहीदै भए, म मरिगए शहीदै भए, अर्को जुनी ल्याउला तिमीलाई नाउँमा, सिरकाटियामा तिम्रो
भोग्नै पर्ने होला राजै भाग्यको यो लेखा।
हे भोट माग्न त आउलाई, भोट माग्न त आउलाई, फेरि चुनाव आउने त हो।
भोट माग्न त आउलाई, भोट माग्न त आउलाई।
आफन्त भन्ने कोही नै छैन यो पापी संसारमा, दिन र रात।
हिउँ छ, हिउँ परिराखेको छ। हिउँमा यिनीहरूसँग ज्याकेट छैन। ज्याकेट नलगाएर यस्तो कठ्याङ्ग्रिएको जाडोमा चाहिँ यिनीहरूले शिक्षा आर्जन गर्न आइराखेका छन्। तिम्रो नाम के हो?
निशाना।
हजुर?
निशाना।
निशाना के? निशाना के?
निशाना बोहरा।
बोहरा। कति कक्षा पढ्छौ? एक कक्षा। विद्यालयको नाम के हो? विद्यालयको नाम के? तिम्रो नाम?
टेकराज बोहरा।
टेकराज बोहरा। कक्षा 2 हो तिमी? 2 कक्षामा पढ्छौ। जाडो भयो, हिउँ परेको छ, ज्याकेट छैन? ज्याकेट छैन? छैन। बुवा मम्मी कहाँ हुनुहुन्छ? ए। बाजुराका 8जना उम्मेद्वारलाई मेरो अनुरोध र ती उम्मेद्वारका पछाडि झण्डा समातेर नारा लगाउने कार्यकर्ताहरूलाई पनि अनुरोध। बाजुराको अवस्था यस्तो छ, यी ठाउँका मान्छेले वडा सदस्यदेखि लिएर मान्यसम्म फेरेका हुन्, तर यी गरिब दुखी जनताको अवस्था व्यवस्था फेरिएन, परिवर्तन भएन। अहिले पनि यस्तो अवस्था छ। यो बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 2 कोट जाने बाटो हो। यो भारी यति अप्ठ्यारो तरिकाले लगिराखेका छन्, तपाईँहरूले पनि देखिराख्नु भएको छ। अझ पनि यही अवस्थामै रहिराख्ने हो कि अब यी गरिब दुखी जनताको अनुहारमा हाँसो ल्याउने हो? बाजुराका धेरैजना जनता निमुखा छन् जो बोल्न सक्दैनन्। त्यहाँ टोले नेता जो छ त्यही नेताले जुन ठाउँमा भोट हाल भन्यो त्यही ठाउँमा हाल्ने धेरै छन्। ती टोले नेताको कारणले गर्दा यी जनताको अवस्था अझै यस्तै छ, भारी तान्नुपर्ने अवस्था छ। बाजुराको ज्वलन्त उदाहरण हो यो ठाउँको अप्ठ्यारो अवस्थालाई सजिलो अवस्थामा परिणत गर्ने त्यस्तो नेता बाजुरालाई चाहिएको छ, बाजुराले खोजेको छ। तपाईँहरू ओडाका टोलका नेता अनि पालिकाभरिका नेता जति हुनुहुन्छ नि, पार्टीभित्रका नेता भन्दैछु, त्यसपछि जिल्लाका नेता, आफ्नो पार्टीका ठुला ठुला नेताहरू हुनुहुन्छ नि, भाषण छाड्नुहुन्छ, आदर्शका कुरा गर्नुहुन्छ नि। यदि तपाईँहरूले फेरि पनि त्यसरी नै नयाँ बहाना ल्याएर यी गरिब दुखी जनतासँग भोट माग्न आई जितेर बाजुरा बिर्सेर देश बनाउन हिँड्नुभयो भने तपाईँलाई पाप लाग्नेछ। त्यसैले गाउँमा आउँदा सबैजनाले यी प्रश्न गरौँ। आज मनोनयन दर्ता गर्दै गर्दा पनि देखियो, अरू बेला गाउँ ठाउँमा नपुगेका ती नेताहरू आज विकास प्रेमी बनेका छन्। विकास प्रेमीको ट्याग लागेको छ। तिम्रा नेतालाई तिमीले विकास प्रेमी भनेर ट्याग लगाइराख्दा यी जनतालाई कहिल्यै पनि देखेनौ। असत्य हाबी भएको ठाउँमा सत्य ओझेल परेको छ। अब सत्यलाई ओझेल नफालौँ। यदि सत्यलाई ओझेल फाल्दा यी जनताको फेरि पनि म भन्दैछु पाप लाग्नेछ।
देउता बोल्ने मन्दिर कहाँ छ, खोज्न मन लाग्छ।
कुन जन्ममा के पाप गरे सोध्न मन लाग्छ, माया बोक्ने मुटु नै काट।
कहाँबाट आउने नि? माङ्री पढेर आयो हौ। ए, कहाँ कति घन्टा लाग्छ तिम्रो स्कुल जानलाई? 3 घन्टा। कहाँबाट जानुपर्छ? पापुबाट? पापुबाट है, 3 घन्टा है। बिहान कति बजे हिँड्छौ स्कुल?
7 बजे।
कति बजे पुग्छौ?
10।
ए, अनि बेलुका स्कुल बिदा कतिखेर हुन्छ? 2 बजे। अनि 5 बजे घर पुग्छौ है?
पैसा दिन्छन्?
हजुर।
कति रुपियाँ दिन्छन् एक पटक लगे?
यसको यही भरि लगेपछि 30 रुपियाँ, अनि एक कट्ठाभरि लगेपछि 120 रुपियाँ।
ए, कति कमाउँछौ त दिनमा?
दिनमा 200।
200 कमाउँछौ? 200 300 कमाउँछौ? यो उमेरमा पैसा कमाउँदैछन् यिनीहरूले। यो चाहिँ रुकुम पूर्वको दृश्य है त।
हो पानी लिन हो खै के छ गो बाटो पानी लिने बाटो। अर्को धारा चाहिँ यहाँ छ।
बत्ती छैन तपाईँको घरमा?
छैन बाबु, त्यतिकै अँध्यारो।
अँध्यारो छ।
हजुर।
तपाईँको ब्याङ्क खाता छ आमा?
मेरो छैन, नागरिकता छैन।
नागरिकता छैन।
हजुर।
तपाईँलाई घर बनाउने क्रममा सोधेको थिएँ कि विदेशसम्म रहनुभएका सहयोगी भावनाले ओतप्रोत मनमुटुले सहयोग पठाउँछु भन्नुभयो भने कसरी पठाउने त तपाईँको लागि?
अब तपाईँहरूले बनाइदिनु पर्यो बाबु।
हामीले पहल गरिदिए हुन्छ?
हुन्छ बाबु।
सहमति छ तपाईँको यसमा?
हजुर छ।
हाम्रो त काख मात्र होइन, मेरो त वंशै उजाडिदिए। के गरे यिनीहरूले? मेरो बच्चालाई मैले कुनै दिन एक थप्पड नहानेर यत्रो हुर्काएको बच्चालाई यसरी मारिदिए।
बाबा हुनुहुन्न घरमा?
बाबा हुनुहुन्न?
बित्नु भयो क्या, अनि चाहिँ अलिअलि चामल उठ्छ भनेर क्या।
पनि झोला बोक्ने काम गर्छु। अनि पढ्न जान्छु कि जाँदैनौ?
छमा पढ्छु। छमा पढ्छु।
छमा पढ्छौ? आज बिदा हो कि हो?
जाडो महिना भयो।
अनि तिमीलाई यो काम गर्न कसले उत्साहित गर्यो कि तिमी आफैले गर्न चाहेको हो कि कसरी?
बाबा हुनुहुन्न घरमा?
बाबा हुनुहुन्न?
बित्नु भयो क्या, अनि चाहिँ अलिअलि चामल उठ्छ भनेर क्या।
हो, बाबा बित्नुभयो? कहिले बित्नु भएको?
2 वर्ष हुन्न।
हो, के भएर नि?
रोग पहिला पनि थियो, अनि मम्मीले न के अरे मम्मीले लेकतिर काम गर्न जान्थे, अनि पछि फेरि मम्मीको उसमा चाहिँ विदेशतिर जाऊ, उतैतिर काम गर, अनि त्यहाँपछि उतै सन्चो होला नि रोग तिम्रो भनेर भन्नुभएको थियो। अनि पछि त्यस्तो हुन्छ थाहा नै थिएन।
अनि घर कतिजना छौ तिम्रो दाजुभाइ दिदीबहिनी?
दाजु एउटा, म र रवि, अनि दुईटा दिदी।
माया त यस्तो होस्, माया त यस्तो होस्, नजिक टाढा जहाँ भए नि दुश्मनै सारा संसार।
अङ्कल।
हजुर।
स्कुल जाने बाटो बनाइदिनु न, कतिचोटि लड्यो मलाई।
घरबाट स्कुल जाँदा हजुर लड्नु भयो बाटोमा?
अनि घर बनाइदिनु, बुत्ती ल्याइदिनु, कति अँध्यारो देख्छ, खालि जाडो हुन्छ हामीलाई त।
घरमा बत्ती छैन?
कहिले सतायो भोकैले, कहिले च्याप्यो रोगैले, कहिले सतायो भोकैले, कहिले च्याप्यो रोगैले, दुखीको त दैव पनि कहाँ होला, सम्झिँदा नि व्यर्थै लाग्छ यो।
फुट्छ हौ जहिले।
जहिले जिम्मा दिएको हुन्छ, सुत्न पनि दिँदैन मजाले, बिहानै आएर बोलाउँछ।
सिटामलको अभावमा मर्नु पर्ने कोही, चोट लागे भोक लागे पनि बस्नु पर्ने रोई हजुर। तुइन चढी स्कुल जान्छन् नानी बाबु गाउँमा। कालो
कर्णाली पारी छैन खेतबारी, रुखो छ टारी झमतारा झमझम। ओ कर्णाली पारी छैन खेतबारी, रुखो छ टारी झमतारा झमझम। छ बोक्ने धोको।
दर्शकबिन, यस्तो छ उहाँको अवस्था, यति नाजुक छ।
अब छैन भनेपछि हाम्रो घरमा
पाइटमा के डोरी बाँध्नु भएको हो? त्यो के बाँध्नु भएको देखाउनुहोस् त, त्यो के हो?
यहाँ पिटी थियो तर हरायो हरायो चुरी।
कसरी मन बुझाउने मैले।
आए जस्तै हावा र हुरी त्यस्तै आउँछ तिम्रो याद निष्ठुरी, जिउँदो लासको तस्बिर लैजाऊ खिचेर, आज राति मर्छु होला म।
यी विद्यार्थीहरू पढ्न कहाँबाट आउँछन्? त्यहाँ माथिबाटै? माथि लेकबाट होइन? 5 कक्षासम्म पढाइ हुन्छ। यी विद्यार्थीहरूले भोलि काठमाडौँमा पढिराखेका, विकसित सहरमा पढिराखेका ती विद्यार्थीहरू, ती धनीका छोराछोरीहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। यति दुःख छ, यति अभाव छ, यति पीडा छ। हेर्नुहोस् ऊ माथि यहाँबाट, यहाँदेखि हिँडेर आउँछन्। ऊ यो गाउँ हो उतापट्टि,
त्यहाँबाट पनि आउँछन्। यो हो यो डाँडो छ, यो डाँडा परिया घर छन्, त्यहाँबाट पनि यहीँ आउँछन्।
यो डाँडाभन्दा उता।
यही तल्लो निचो डाँडो छ त, यही परिया घर छ, गाउँ छ त्यहाँ, त्यहीँबाट पनि यहीँ आउँछन्।
हजुर हजुर, त्यहाँदेखि आउँछन् है पढ्न।
हजुर, त्यहाँबाट बर्खा त गाह्रो अवस्था हुन्छ कि 6 महिना गाह्रो हुन्छ। अहिले पनि अझ त्यहीँ माथि बसिराखेको छन्, त्यहीँबाट यहीँ पुग्छन् बच्चा। अहिले पनि हामी 6 महिना यहाँ बस्छौँ, 6 महिना माथि बस्छौँ।
हजुर,
कोही त वर्षैभरि त्यहीँ बस्छन्, माथिबाट वर्षैभरि हिँडिराखेका छन् त्यो कसैको बच्चा।
त्यहाँदेखि
अहिले पनि हिँडिराखेका छन् त्यहाँ।
अनि आउन सक्छन् त?
हामी बढी आउँदै आउँदैन स्कुल, त्यो भएर टाढा भएर।
ए, टोटल 50-60 जना रहेछन् होइन?
हजुर
अनि टाढा भएर चाहिँ विद्यालयमा आउँदैन,
हजुर, आउन उपस्थित हुन सक्दैनन् धेरै जस्तो। त्यो आउन नसकेर पनि बच्चा 1-2 वर्ष भर्ना गरी आउनै नसकेर पनि गायब भए त्यत्तिकै खालि।
अनि इक्जाम दिन मात्रै आउँछ।
इक्जाम दिनु पनि अब आउँछन् आउँदैनन्, अब त्यो आउनै सक्दैनन् तिनी।
इक्जाम दिनु पनि आउनु एक दुई वर्षमा पछि
त्यो अब।
ए,
आउँछ नि, त्यहाँदेखि पछि आउँछ। जाऊ पढ्ने है घर सबैले।
यहीँ भित्र हो है तपाईँले खाना बनाउने।
औ ए नाइ छैन, माथि आमाका सुत्ने हो, यहाँ पकाउने खाने हो।
यहाँ त सुत्ने ठाउँ केही पनि छैन त।
त्यही पनि पानी आउँदा हुरी बतास लाग्दा उडाइदिन्छ कि भन्ने डर छ।
ए, यहाँ चाहिँ खाना मात्रै पकाउने, सुत्न चाहिँ माथि आमा।
औ नाइ, घर छैन, यही हो जग्गा।
घर छैन तपाईँको? घर छैन है।
मेरो श्रीमानलाई चाँडैभन्दा चाँडै बचाइदिनु होला, दर्शकहरूले सहयोग गरिदिनु होला। मेरो आफ्नै किडनी दिन्छु भनेको छु, जतिसम्म बाँचिन्छ एक घन्टा गराउने भनेको छु।
हजुर,
म बाँचे सँगै बाँच्ने, मर्ने सँगै मर्ने भन्ने सोच छ, तर के गर्ने, भाउ केही हुने कि भन्ने सोच।
बिचरा यस्तो छ अवस्था।
अब त कहाँ मर्छु, वन बिचमा मऱ्यो भनेपछि बाघ भालुले खाइन खाला, काग गिद्धले खाइन खाला। त्यहाँनिर मेरो कर्म यस्तै भयो, भाग यस्तै भयो नि।
त्यत्रो भारी बोकेर हिँड्नुहुन्छ? ए, अब फर्किन त पर्ला नि घर त आमा।
जिउले मासु मिठो मसलाले, चना मिठो घिउले, कर्म मेरो गल्ती भो र दुःख पाछ जिउले भन्छु। जान्न म त अब त कहाँ मर्छु, वन बिचमा मऱ्यो भनेपछि बाघ भालुले खाइन खाला, काग गिद्धले खाइन खाला, किरा काटीले खाइन खाला, साँप छेपाराले खाइन खाला।
बैरागी। ओहो,
घरमा मरे जुली बिहे भने दुख्ने न डराउने न कराउने न दुख्ने न डाक्ने, गुइँ खोलामा फाले नि फाल्नन्, ओ झोपडामा फाले नि फाल्नन् भनेको छ।
त्यसरी अलपत्र हुन्छ कि भन्दा हुँदै नहिँडेको भए हुन्थ्यो आमा,
राम राम छ ठिकठाक भन्छु।
घरतिरै बस्नु पर्थ्यो।
जङ्लो बाङमा बाले बाल्दा यो चलीमा घाम, कर्म मेरो गल्ती भो र भैया रामै राम भन्छु बाबु।
ओहो आमा।
राम राम भ्याछु नि त्यहाँनिर।
दुईटा दाजुभाइले खोलेको होटेल हो यो। ओडार मुनि छ। हेर्दा अनौठो मान्नुहुन्छ होला, अचम्म मान्नुहुन्छ होला, तर स्वर्गीय आनन्द यो ठाउँमा पनि छ। तपाईँहरू 5 स्टार होटेलमा जानुभएको छ होला विकसित सहरका, तर त्योभन्दा आनन्द यो ठाउँमा आउँदो रहेछ। यहाँ आउँदै गर्दा तपाईँहरूले महसुस गर्नुहुनेछ। सर्वप्रथम यो होटेल खोल्ने यी दाजुभाइलाई धेरै धेरै धन्यवाद। दुईटा दाजुभाइले होटेल खोल्नुभएको हो। यो ठाउँसम्म गाडी आउँछ। यहाँबाट मान्छेहरू तलमाथि आवजावत गर्दै गर्दाखेरि भोकै जानुपर्ने अवस्था थियो। त्यो अवस्थालाई मध्यनजर गरेर यी दुई दाजुभाइले होटेल खोल्नु भएको हो। उहाँहरूको यो पसल हो। पसल तपाईँले कस्तो लाग्यो? यो निगालाको बार लगाउनु भएको छ। भित्र जाउँ है त। यो यतापट्टि देखिराखेको उहाँहरूको डाइनिङ, अनि यतापट्टि उहाँहरूको बेडरुम। बेडरुम कस्तो लाग्यो तपाईँहरूलाई? यहाँ बन्दा पनि राख्नुभएको छ, चामल पनि राख्नुभएको छ।
त्यसपछि अलिकति अगाडि जाँदै गर्दाखेरि यो चपिङ बोर्ड हजुरहरूलाई कस्तो लाग्यो? यतापट्टि गीता पनि राख्नुभएको छ, सिस्नु पनि उम्रेको छ, नुन पनि राख्नुभएको छ। यो चाहिँ किचन है। किचन मन पराउनेहरू को को हुनुहुन्छ कमेन्ट गर्नुहोला। यो उहाँहरूको किचन हो, तातो पानी तपाउनु भएको छ, अन्य पकाउनको लागि सामान पनि राख्नु भएको छ। यी दुई दाजुभाइ हुन्, दाजुभाइले बाई बाई गर्दै हुनुहुन्छ। यो बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 2 रुम्दीको खोलामा उहाँहरूले होटल खोल्नु भएको छ। स्वदेशमै सुन फलाउन सकिन्छ भन्ने एउटा उदाहरण हो। बाई।
राम्रोसँग हेरिदेऊ पण्डित, हेरिदेऊ पण्डित, छैन मनमा बाँचौला भन्ने त डुल्छु रनवन ए धुँदा पच्यौरी रुँदा फाट्यो मन।
आमा, तपाईँको साथमा रहेका यिनी सानो बाबु को हुनुहुन्छ उहाँ?
मेरो विकासै हो।
भनेको मैले बुझिनँ नि।
यो त मेरो बाबु हो, भगवान् छैन के गर्ने।
बाटो छाडिदिनु न।
बिचरा यो नानी कसको नानी होला? यो नानीसँग एकछिन बोलौँ है त।
आमै नि त कति गाला फक्र फुटेछ। कसको छोरी हो? आमा जुम्रा छ त हो नि तिम्रो त यार, जुम्रा छ त नानी। ए थाहा हेर्दौ है, तिम्रो टाउकोमा त जुम्रा यस्तो पो हुँदो रहेछ। ए।
कहाँको टोली हो यो? अनि ढिलो आउनुपर्छ त, पानी परिसकेको छ, यहीँ बस्नु छ आज? ए
कस्तो नदीबाट राम्रै चलाइन।
ठिकै छ।
अहिले बस्छन्?
कोही बस्दैन, मान्छे बसेको भित्र पुरा गयो भने।
ए मैले त बसिरहन्थेँ।
बसिरहेको थिएँ।
बिहान थाहा पायौँ है, 9 बजीतिर फोन आयो। फोन आइसकेपछि हजुरको फेरि हामीले कपडा लतार पतार गरेर त्यहाँको उसमा कोठाबाट आधा कपडा उतै भाँडाकुँडी उतै सबै त्यत्तिकै उयो आएको हामी।
छोटो ज्यान जलेर खरानी भो बाँकी रह्यो फोटो। अकालमै गयो ज्यान आयु रहेछ छोटो। ज्यान जलेर खरानी भो बाँकी रह्यो फोटो। हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली।
कहाँ हो तिमीहरूको विद्यालय? विकसित सहरमा बस्नेहरूलाई के थाहा दुर्गमका दुःख उस्तै छन् भनेर। राज्य व्यवस्था बदलियो, राज्य व्यवस्था बदल्नेहरू बदलिए, तर गरिब दुखी जनताका दुःख उस्तै छन्। जबसम्म यो सुदूर पश्चिमलाई सुन्दर पश्चिम बनाउन सकिँदैन तबसम्म यी दूर दराजका गरिब दुखी जनता र बालबालिकाको अवस्था उस्तै हुनेछ। सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमीलाई धेरैले आदर्शवादका नाराहरू छाँटेका छन्। ती नारा कागजको पानामा सीमित भएका छन्। विकसित सहरमा सरकारी विद्यालयमा पढिराखेका ती बाबु नानीहरूको लागि लाखौं करोडौं रुपियाँ व्यवस्था हुन्छ, होस्टेलहरूको व्यवस्था हुन्छ, आवासीय विद्यालयहरूको व्यवस्था हुन्छ। त्यसरी यो दूर दराजमा रहेका ती विद्यालयहरूमा आवासीय विद्यालयको व्यवस्था भइदिए यी बाबु नानीहरूले पनि घन्टौं हिँडेर विद्यालय जानुपर्ने अवस्था हुने थिएन। म 15-20 वर्ष अगाडि 2 घन्टा हिँडेर विद्यालय जान्थे। अहिले पनि धेरै ठाउँमा त्यही अवस्था छ। आदर्शले देश बन्दैन, देश बनाउन सच्चा सपुत चाहिने रहेछ। बर्खाको समयमा पानी धेरै आउँछ, यी बाबु नानीहरू विद्यालय जान सक्दैनन्। हिउँदको समयमा हिउँ धेरै पर्छ, यी बाबु नानीहरू विद्यालय जान सक्दैनन्। दशैं बिदा हुन्छ, चैते बिदा हुन्छ, अनि कहिले पढ्ने? यी बाबु नानीहरूले विकसित सहरमा पढिराखेका ती विद्यार्थीहरूसँग प्रतिस्पर्धा गर्न सक्छन् त? व्यावहारिक शिक्षाको त कुरै छोडिदिनुहोस्। तपाईहरूले ती विकसित सहरका ती विद्यालयहरूमा करोडौं अरबौं बजेट हाल्नुभन्दा यी दूरदराजका विद्यालयमा लाखौं बजेट हालिदिएर यी विद्यार्थी भाइ बहिनीहरूलाई पठन पाठन गर्न उचित व्यवस्था गरिदिए। कहाँ हो तिमीहरूको विद्यालय? कहाँ? माथि त्यहाँ जान्छौ होइन? यिनीहरू माथिबाट आएका हुन्। कतिजना जान्छौ यहाँबाट? 16 जना जान्छौ? तिमी कति कक्षा पढ्छौ? 5 कक्षा। तिमीहरू कति पढ्छौ? सबैजना पाँचै? 4 कक्षा है। 4 देखि 10 कक्षासम्म त्यही पढ्ने। अनि आज झोला लिएनौ? किताब लिएनौ? पढाइ हुँदैन? हुँदैन भने? ए, हिउँ पढ्यो भने पढाइ हुँदैन? बर्खा पनि बिदा हुन्छ होइन? बर्खा कति महिना जाँदैन विद्यालय? खोलो सुकेपछि मात्रै जाने हो, अरू बेला विद्यालय नजाने? कति घन्टा लाग्छ माथि तिमीहरू पुग्नु? नास्ता लिएनौ? कहाँ छन् नास्ता? के रोटा? ए, रोटा लिएर गयो। ल हिँड। भोलि ठुलो मान्छे बन्नुपर्छ है तिमीहरू, पढेर बुझ्यौ? अप्ठ्यारो छ। त्यो आज जाने आउँदैछन्। बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 2 कोटाका विद्यार्थीहरू, कोठी गाउँका भाइ बहिनीहरू विद्यालय जाँदैछन्। माथि कोठी गाउँदेखि यो ओह्रालो बाटो हिँडेर तल खोला पुग्छन्। खोलादेखि फेरि उकालो बाटो लागेर माथि ठुलाकोट माविमा अध्ययन गर्छन्। बर्खा पनि धेरै समय बिदा हुन्छ अनि हिउँदो पनि हिउँ परेको कारणले गर्दा बिदै हुन्छ, विद्यालय जान सक्दैनन्। अनि दसैँ बिदा अनि चैते बिदा गरेर 4 पटक बिदा हुन्छ। बर्खा बिदा नगरौँ भने पनि बाढी आउँछ ठुलो, त्यो बाढीले गर्दा उनीहरू विद्यालय जान सक्दैनन्, खोलो तर्न सक्दैनन्, पानी आउँछ। अनि हिउँदो बिदा नगरौँ भने पनि हिउँ आउँछ, हिउँमा उनीहरू जान सक्दैनन्, अटोमेटिक विद्यालय बन्द भइहाल्छ। त्यसैले यी विद्यार्थीहरूको लागि चाहिँ होस्टेलको व्यवस्था भइदिए मजाले त्यहाँ होस्टेलमा बसेर पढ्थ्यो होला। आयो विद्यालय? हो। झोला ल्याएनौ? किन पढाइ हुँदैन भने? ए, अरू आउँदैछन्? तिम्रो नाम के हो त? भविष्य भएर भोलि पढेर ठुलो मान्छे बन्नुपर्छ है।
अँ, लास्टै चिसो। यति नानी न चिसो हुन्न। अँ।
ल अब बिहानको खाना चाहिँ सुरु भएको छ। टोलीले चाहिँ बिहानको भात खाँदैछ। अब टन्न भात खाएर चाहिँ फेरि आशा टिम जाने हो।
डनहरू के खाएको?